कहाँ भन्नुहुन्छ, कहाँ बोलाउनुहुन्छ, कहाँ आउँ, कुन ठाउँमा बोलाउनुहुन्छ? मैले नियम विपरीत मेरो घरको लागि मैले काम गरेको हो, मेरो परिवारको लागि मैले काम गरेको हो। नगरपालिकाबाट सुनिल केसीले के पैसा लिएको छ? गलतलाई गलत र सहीलाई सही पनि भन्न सकिँदैन भने त्यो के मानव भन्नुहोस् त? दानव भइगयो नि। फटासँग मिल्ने त्यही भनेको होइन, हामीलाई त्यही सिकाइएको होइन, त्यही भनिएको होइन। चोरसँग मिल्यो भने के सज्जन भइन्छ? फटासँग मिल्यो भने के राम्रो भइन्छ? ठिकै छ, सूचना पाउनु भएको रहेन रहेछ, घरपेटीले भन्नुभएको रहेन रहेछ, त्यसो भए अवधि सूचना पाउनुभयो छोडिदिनुहोस् न त भनेर हामीले टाइम दिँदाखेरि पनि कोही अटेर गरेर बस्छ भने अनि हामीले त्यसको रियाक्ट के गर्ने भन्नुहोस्? हिजोको दिनमा बालेनजीले मकैलाई हान्यो, सागलाई हान्यो, फलफुललाई विभिन्नलाई मात्र हान्यो, ठुला व्यापारी घरदानाका मानिसहरू त्यो कोही पनि परेन भने अहिले सानालाई छोडेर सबै ठुलालाई हानिरहेको छ। त्यो बेला जनताले पनि सपोर्ट र साथ दिएका छन्। नेता दुई चारजना कराउँदै गर्छन्, 2 वर्ष 2-4 वर्ष त कुनै सिट पाइएला, तामझाम होला, रमाइलो होला, पाएका जति खुसी होलान्। सबैभन्दा पहिला पार्टी छोड्नेमा सबैभन्दा लाइन लगाएर लस्कर लगाएर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हुन्छ। यो कमल थापाको हालत हुन्छ। अनि हाम्रो लिडर तपाईँको खुट्टा डगमगाउने, तपाईँका अरूसँग गएर मिल्ने, फटासँग गएर मिल्ने भन्यो भने त्यसले मेसेज के दिन्छ भन्नुहोस् त? बालेनजीले एउटा स्ट्याटस ठोक्नुभयो भने के हुन्छ? उहाँहरूले 5,000 10,000 मान्छे जसरी बोलाउँछु भनेर घमण्ड अहमता देखाउनु भएको छ नि, बालेनजीले स्ट्याटस ठोक्नुभयो भने के हुन्छ? त्यसको तेब्बर चौबर मान्छे उत्रिन्छ कि उत्रिँदैनन्? जनताहरू के सधैँभरि भेडा छन् भनेर सोचेका? अब सदनबाट हुँदैन भने सडकबाट आन्दोलन गरौँ, तपाईँको लागि ज्यान दिनको लागि अगाडि तयार छु, कफन बाँडेर टाउकोमा तपाईँको कफन बाँडेर अगाडि फ्रन्ट लाइनमा तपाईँको लागि गोली खान पनि बरु तयार छु। कतिन्जेलसम्म व्यक्तिगत स्वार्थको लागि लगेर तपाईँ देश लगेर खाल्टोमा हाल्नु, त्यसै रहेन भने पार्टी रहन्छ यहाँ, नेता रहन्छ यहाँ, सुनिल केसी रहन्छ। त्यहाँका मेयरहरू किन चुप लागेर बसेको? हिजोको त्यहाँभित्रका राजस्व विभागहरू किन चुप लागेर बसेको? सही नेतृत्व नहुँदाखेरि के हुँदो रहेछ देशको अवस्था तपाईँले बुझ्नु भएन। तपाईँको बिग्रेका गाडीहरू हिजोका मेयरहरूले फाल्थे, अहिले तपाईँको आविष्कार केन्द्रसँग सहकार्य गरेर अगाडि बढ्दैछ, त्यो राम्रो काम होइन। पोखरामा डोजर चल्दैछ, हेटौडामा डोजर चल्दैछ, यो राम्रो कुरा होइन।
दर्शकवृन्दहरू, सामाजिक अभियन्ता सुनिल केसीजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ सर यहाँ।
हस्, धेरै धेरै धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? अहिले यो बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरबाट जुन किसिमको यो अवैधानिक संरचनाहरू हटाउने, कानुन विपरीतका नक्सा पास नभएका जुन नक्सा अनुसारको नभएका संरचनाहरू जुन हटाउने जुन काम भइरहेको छ, यो काम अगाडि बढिरहँदाखेरि चाहिँ कतिपय ठाउँबाट चाहिँ विरोध पनि आइरहेको छ, कतिपय धम्कीका स्वरहरू नेताहरूबाट धम्की दिने कामहरू पनि नभएका होइनन्। तर सर्वसाधारणले जुन किसिमको साथ दिइरहेका छन्, जसरी अगाडि बालेन शाह बढिरहँदाखेरि तपाईँ आफै पनि प्रत्यक्ष रूपमा त्यहाँ उपस्थित हुनुभएको छ, कतिपय ठाउँमा चाहिँ त्यो टहराहरू हटाउनको लागि पूर्व सूचना दिनको लागि पनि पुग्नु भएको छ। अहिले यो काम गरिरहँदाखेरि ठ्याक्कै अवस्था चाहिँ कस्तो छ? जुन किसिमले बाहिरबाट नेताहरूबाट दबाब आइरहँदाखेरि सर्वसाधारणले साथ दिइरहेका छन्, कतिपय त्यो संरचना हटाइसकेपछि त्यहाँ व्यापारी व्यवसायीहरूले पनि जुन आक्रोश पोखिरहेको अवस्था छ, ठ्याक्कै कस्तो अवस्था छ तपाईँ हिँडिरहनु भएको छ त्यो अलिकति जानकारी।
सबैभन्दा ठुलो कुरो सन्दीपजी, मैले बालेनजीलाई मेयर भएर मात्र सपोर्ट र साथ दिएको होइन। मैले बालेनजीको जब भोट काउन्टिङ हुने बेलादेखि नै उहाँले सबैभन्दा बढी मत ल्याएर 60देखि 65 हजारको बिचमा मत ल्याएर जित्नुहुन्छ भनेर राष्ट्रिय सभा गृहको बाहिर बसेर बोल्ने मान्छेमा सबैभन्दा पहिला सूचना दिने मान्छेमा पनि मै पर्छु। म यो खालको मान्छे हो कि कसैले राम्रो गर्छ भने म राम्रो भन्न सक्छु, कसैले गलत गर्छ भने गलत भन्न सक्छु। चाहे त्यो मेरो पार्टी होस्, चाहे ती मेरा अध्यक्ष हुन्, चाहे ती उपाध्यक्ष हुन्, चाहे ती मेरा घरका मान्छे हुन्, चाहे आफन्त हुन्, चाहे इष्टमित्र हुन्, गलतलाई गलत भन्छु र सहीलाई सही भन्न सक्छु म। त्यसरी नै बालेनजीलाई मैले अहिले तपाईँको आफै प्रत्यक्ष म मिडियामा ठुला ठुला म बालेनजीलाई एकदम सपोर्ट गर्छु है, बालेनजीलाई केही पऱ्यो भने म मान्छे उतार्छु यान त्यान भनेर ठुला ठुला मिडियामा मात्र कुरा गरेको छैन सुनिल केसीले। सुनिल केसी फिल्डमा छ, अगाडि फ्रन्टमा छ, डोजर आउँदाखेरि पनि फ्रन्टमा छ, हरेक चिजमा साथ र सपोर्ट दिएर हिँडेको छु। किनभने बालेनजीले राम्रो काम गर्नुभएको छ। नियमभन्दा विपरीत गएका, कानुनलाई भन्दा विपरीत गएका, हिजा नेताका आशीर्वादले चलेकाहरू जो ती हामीभन्दा शक्तिशाली कोही पनि छैनन् भनेर जुन अहमता बोकेर हिँडेका छन्, यिनीहरूको विरुद्धमा अगाडि बढ्छु भनेर बढेको मानिस हो म, बुझ्नु भएन? अघि तपाईँले भनेको छ धम्कीका भाषाहरू मैले पनि धेरै सामना गर्नु पर्यो। कहाँ भन्नुहुन्छ, कहाँ बोलाउनुहुन्छ, कहाँ आउँ, कुन ठाउँमा बोलाउनुहुन्छ? मैले नियम विपरीत मेरो घरको लागि मैले काम गरेको हो, मेरो परिवारको लागि मैले काम गरेको हो। नगरपालिकाबाट सुनिल केसीले के पैसा लिएको छ? सुनिल केसीले आफ्नो ज्यान, सुन्नुहोस् न, सुनिल केसीले आफ्नो ज्यान जोखिममा राखेर मेरो वडा राम्रो बनाउँछु, मेरो नगर राम्रो बनाउँछु, मेरो समाज राम्रो बनाउँछु, मेरो चोक राम्रो बनाउँछु भन्न मैले पाउँदिनँ।
तपाईँले धम्की आयो?
मैले तपाईँलाई अघि भने नि, गलतलाई गलत र सहीलाई सही पनि भन्न सकिँदैन भने त्यो के मानव भन्नुहोस् त? दानव भइगयो नि। म तपाईँको बालेनजीलाई उहाँले जबसम्म राम्रो काम गर्नुहुन्छ तबसम्म सपोर्ट र साथ दिने मान्छे हो। मलाई कसैको धम्कीबाट, कसैको डरबाट, म पनि यहाँको क्लब स्थानीय चलाएर विभिन्न मानिसहरूसँग, चाहे ती तपाईँका विभिन्न पार्टी हुन्, हरेक पार्टीका मानिससँग मेरो पनि राम्रो सरसङ्गत छ। म पनि चाहन्छु नि मान्छे त होइन नि सन्दीपजी, म बोल्दिनँ होला, देखाउँदिनँ होला, भन्दिनँ होला, तर फिल्डमा म मिडियामा मात्र ठुला ठुलाहरूले बोले जस्तो बोलेर मात्र हिँडेको छु। म मैदानमा उत्रेको छु, मेरो हरेक भिडियो आइरहेको छ, हरेक ठाउँमा बोलिरहेको हुन्छु। कानुनभन्दा विपरीत रहेछ भने यसलाई विपरीतै भनेको छु। कसैले के अरे सबुतसहित प्रमाणसहित अगाडि बढ्न सक्नुहुन्छ भने तपाईँको क्या बात राम्रो रहेछ, तपाईँ अगाडि बढ्नुहोस् भनेर सपोर्ट र साथ पनि दिएको छु। हामी त्यसरी हिँड्ने युवा हो। अनि हामीले राम्रो काम गर्दा गर्दा हामीलाई लडाउन खोज्छ, भर्याङ हाल्न खोज्छ, खाल्टोमा लगेर खोसाल्न खोज्छ भने यो देश कहिले बन्छ भन्नुहोस् त?
तर नेताहरूको जुन किसिमको धम्की आएको छ नि, यो धम्कीका बावजुद चाहिँ बालेन के साँच्चीकै सफल होला नि त?
यो धम्कीले केही पनि हुँदैन। जनता जनार्दनभन्दा ठुलो कुरो केही पनि छैन। अस्ति तपाईँले देख्नुभयो, एकजनाले गएर सर्वोच्चमा रिट हाल्नुभयो अरे, घर पुगेर फेसबुक हेर्दाखेरि डिएक्टिभ गर्नुभयो अरे। यो अवस्था छ, किनभने जनताले सपोर्ट र साथ दिएका होइनन्। कानुनभन्दा विपरीत गएका सङ्घ संस्थाहरूलाई तपाईँको कारवाही गरिरहनु भएको छैन। हिजो तपाईँको युनाइटेड वर्ल्ड ट्रेड सेन्टर सबैभन्दा ठुलो मार्केटमा कारवाही गर्नुभएको होइन, डिजिटल रोक्नु भएको भएन। हिजो तपाईँको हिजोका श्रम राज्य मन्त्री टेकबहादुर गुरुङको फन पार्क मनोरञ्जन कर तिर्नुपर्छ 24 घन्टाभित्र अल्टिमेटम दिएर तपाईँको 2 घन्टा बाँकी हुँदाखेरि झन्डै 17,36,000 रुपियाँ पैसा लगाएर बुझाउनु भएको भएन। के हामीले नियम विपरीत गएका छौँ? हामीले महँगी विरुद्धमा बोल्नु, हामीले अनैतिक काम कसैले गरेका छन् त्यसको भण्डाफोर गर्नु, ती टहरा संरचना भत्काउनु, अझ भत्काएको पनि होइन सञ्जीवजी। तपाईँलाई भनौँ, म जुन जुन ठाउँमा गएको छु कतिजनाले सूचना पाउनु भएन भनेर भन्नुभयो। मैले के भने ठिकै छ, सूचना पाउनु भएको रहेन रहेछ, घरपेटीले भन्नुभएको रहेन रहेछ, त्यसो भए अवधि सूचना पाउनुभयो छोडिदिनुहोस् न त भनेर हामीले टाइम दिँदाखेरि पनि कोही अटेर गरेर बस्छ भने अनि हामीले त्यसको रियाक्ट के गर्ने भन्नुहोस् त? त्यो विरुद्धमा हामी कसरी जाने भन्नुहोस् त? सधैँभरि हामी त्यो हातै जोडेर मात्रै हिँड्ने, हाम्रो नगर हाम्रो टोल सफा नगर्ने, हिजो राजनीतिक दलले जस्तो बनाएको छन् त्यस्तै बनाएर हिँड्ने, हामी पनि अस्तव्यस्त सहर बनाउने। पार्किङ तपाईँको कहीँ छैन, तपाईँले देख्नुभयो अन्डरग्राउन्डलाई सबैभन्दा पहिला हामीले गऱ्यौँ। हिजोको दिनमा बालेनजीले मकैलाई हान्यो, सागलाई हान्यो, केरालाई, फलफुललाई, विभिन्नलाई मात्र हान्यो। ठुला व्यापारी घरदानाका मानिसहरू त्यो कोही पनि परेन भने अहिले सानालाई छोडेर सबै ठुलालाई हानिरहेको छौँ। यो बेला जनताले पनि सपोर्ट र साथ दिएका छन्। नेता दुई चारजना कराउँदै गर्छन्, जो जो कराउँछन् नि
होइन, तर नेताहरूले त भने नि त, मुखले सम्झाउनु, मुखले मानेन भने हात गोडा जे जे हुन्छ त्यही त्यहीले सम्झाउँदा हुन्छ, जिम्मेवारी हाम्रो पार्टीले लिन्छ पनि भने।
सिटी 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 बजाउने भनेको छ। सिटी बजाउने काम भनेको उहाँहरूको हो कि ट्राफिकको काम हो कि नगरपालिकाको काम हो? सिटी त हामीले बजाइरहेको छौँ अहिले नगरपालिकासँग लागेर। अनि बालेनजीले त्यस्तै दम्म देखाएर एउटा स्ट्याटस ठोक्नुभयो भने कसैलाई थाहा नदिकन, मिडियालाई पनि थाहा नदिकन, कसैलाई पनि थाहा नदेखाएर त सयौँ मान्छेहरू जनताहरू तपाईँको ती लाइन लगाएर तपाईँको ती बालेनजीको अगाडि बालेनजी जिन्दाबाद भनेर हिँडेका छन्। बालेनजीले एउटा स्ट्याटस ठोक्नुभयो भने के हुन्छ? उहाँहरूले 5,000 10,000 मान्छे जसरी बोलाउँछु भनेर घमण्ड अहमता देखाउनु भएको छ नि, बालेनजीले स्ट्याटस ठोक्नुभयो भने के हुन्छ? त्यसको तेब्बर चौबर मान्छे उत्रिन्छ कि उत्रिँदैनन्? जनताहरू के सधैँभरि भेडा छन् भनेर सोचेका, अब के नबुझेका छन् भनेर सोचेका? उहाँहरूको के हामी रैती हो? उहाँहरूले जे गर्नुहुन्छ हामी त्यो कुरामा ताली बजाएर हिँड्नुपर्ने। अब पनि के हामीले हाम्रो नगर सफा गर्न नपाउने? अनैतिक भएका कामलाई हामी रोक्छौँ भनेर अगाडि बढेको होइन। हामीले कानुनभन्दा विपरीत गरेर के काम गरेका छौँ भन्नुहोस् त? के गरेका छौँ? भएका संरचना भत्काउनु पर्यो, मिलाउनु पर्यो। हेर्नुहोस् सर, फिल्डमा हिँड्यो, बाटोमै तपाईँको भर्याङ, बाटोमै तपाईँका ट्रस बनाएर मोमो पसल खोलेको छ, फुटपाथै छैन। अनि यो कुरा हटाउनुपर्छ। व्यवस्थित सहर फुटपाथलाई फुटपाथ बनाउनु पर्यो, रोडलाई रोड बनाउनु पर्यो। हामी व्यवस्थित सहर बनाउँ। रोडमा हिँड्दाखेरि एक्सिडेन्टका केसहरू हामीले धेरै देखाएका छौँ भनेर हामीले व्यवस्थित सहर बनाउन खोज्दाखेरि पनि चौतर्फीबाट एट्याक हुन्छ भने त्यो सहन तयार छौँ। फिल्डमा कहाँ आउनुपर्छ, कसरी कोसँग कुरा गर्नुपर्छ हामीले पनि जानेका छौँ, बुझ्नु भएन? मैले तपाईँको मिडियाबाट बारम्बार एउटा कुरा के भनिरहेको हुन्छु भने जहिले पनि मलाई मेरो बुवा आमाले धेरै लगानी गरेर, मेहनत गरेर, परिश्रम गरेर, दुःख गरेर मेरो बुवा आमाले खान राम्रा खानेकुराहरू खान नसकेर थाँती राखेर छोराछोरीलाई एउटा बुझ्न सक्ने मानिस बनाउनको लागि मलाई पढाएको हो। अनि म बुझ्न सक्ने मानिस मेरो बुवा आमाले मलाई त्यति खर्च गर्यो भने नेताको कार्यकर्ता त के झोले बनेको जस्तो गरेर म हिँड्छु? म आफ्नै पार्टीको त तपाईँको गल्ती गऱ्यो भने खरो विरोध गरेर हिँड्ने मान्छे, किनभने मलाई व्यक्तिगत स्वार्थ लगेर के जोड्नु नै छैन सन्दीपजी। मलाई कसैले केही दिन्छ भनेर म तपाईँको आशीर्वाद लिएर हिँड्न पर्ने मान्छे होइन।
बालेनका अगाडि के कस्ता चुनौतीहरू छन्?
धेरै चुनौती छन् तर जनताको सपोर्ट र साथ छ, बुझ्नु भएन? चुनौती धेरै छन्, एकदम 100% सकिँदो रहेछ, सकिँदो रहेछ मजाले।
जनताको सपोर्ट र साथ भएपछि जस्तोसुकै चुनौती पनि पार गर्न सकिँदो रहेछ।
त्यो त देखिरहेको छ नि, तपाईँले अहिले देख्नु भएको छ। आजै तपाईँको 15-16 वटालाई भन्दा बढ्तालाई तपाईँको चिठी काटिसक्नु भएको छ। हिजै तपाईँको ती कहिले जिन्दगीमा तपाईँको मैले एउटा कहिलेकाहीँ तपाईँहरूको रिपोर्टर्स क्लबमा सुरेन्द्र केसीले बोलेको इन्टरभ्यू सुन्थेँ क्या, म यो रिपोर्टर्स क्लबमा 1000 चोटि आएँ तर यो बाटो यत्रो पैसा उठाउँछ, यहाँ पिच भएको छैन भनेर पनि उहाँले बोल्नुहुन्थ्यो। आज तपाईँको नगरपालिकालाई हिजोका श्रम राज्य मन्त्री अहिले उहाँकै सरकार छ, कर तिर्न बाध्य बनायो कि बनाएन? चाहे पनि हुँदो रहेछ कि हुँदैन रहेछ? हिजोका मेयरहरू किन चुप लागेर बसेको? हिजोको त्यहाँभित्रका राजस्व विभागहरू किन चुप लागेर बसेको? सही नेतृत्व नहुँदाखेरि के हुँदो रहेछ देशको अवस्था तपाईँले बुझ्नु भएन? अहिले त्यो राजस्वको पैसा के बालेनजीको गोजीमा जाने हो, बालेनजीको बुढीले लिने हो, बालेनजीको घरमा जाने हो? यही देशका भोलि विकास गर्नको लागि अगाडि बढाइरहनु भएको होइन। अहिले हेर्नुहोस् त, तपाईँको बिग्रेका गाडीहरू हिजोका मेयरहरूले फाल्थे, अहिले तपाईँको आविष्कार केन्द्रसँग सहकार्य गरेर अगाडि बढ्दैछ, त्यो राम्रो काम होइन। आज गाईघाटमा डोजर चलिरहेको छ, पोखरामा डोजर चल्दैछ, हेटौडामा डोजर चल्दैछ, यो राम्रो कुरा होइन। हामीले हाम्रो समाज राम्रो बनाउनु भनेको हामीले हो क्या सन्दीपजी। हामी कस्तो भयौँ भने घरको गेटभित्र ती सबै हाम्रो हो, गेटबाट बाहिर गइसकेपछि त्यहाँ फोहोर भए पनि होस्, त्यो सडक बिग्रे पनि बिग्रोस्, त्यहाँ जस्ता खालका मानिसहरू आएर बसे पनि बसुन्, हामी त्यो मतलब गर्दैनौँ। तर त्योबाट ती म बाहिर निक्लिनुपर्छ, सभ्य समाज बनाउनुपर्छ, यो समाजमा म पनि बस्ने हो, म घरबाट निक्लेको बेला कोटेश्वर चोकमा कसैले फोहोर फाल्यो भने चौकीमा सिधै आउँछु, यसलाई सीसीटीभी हेरौँ, यसलाई कारवाही गरौँ, यसको अगाडि प्रोसेसको लागि म पनि अगाडि बढ्छु भनेर म बढिरहेको हुन्छु। किनभने यो देशको एउटा जिम्मेवार नागरिक सुनिल केसी पनि हो। त्यसैले गर्दाखेरि काम कसरी गर्ने, नराम्रो काम गर्नुभएको भए, उहाँले आफ्नो घर परिवारको लागि गर्नुभएको भए पो म तपाईँको ती बालेनजीको अगाडि हुँदिनँ। जबसम्म बालेनजीले राम्रो काम गर्नुहुन्छ नि, मर्नको लागि पछाडि सुनिल केसी हटबडाएर हिँड्ने मानिस होइन। कफन टाउकोमा बाँधेर अगाडि फ्रन्ट लाइनमा बसेर मिडिया सबैसँग सामना गरेर हरेक मानिससँग कुरा गरेर फ्रन्ट लाइनमा उभिएको मानिस हो सुनिल केसी। म बोल्ने काम मात्र गर्दिनँ सन्दीपजी। म जसले राम्रो काम गर्छ राम्रो कामको लागि सपोर्ट र साथ दिनको लागि हिचकिचाउँदिनँ, तर कसैले गलत गर्यो भने मेरो पार्टीको अध्यक्ष होस्, नेता होस्, कसैलाई पनि छोड्दिनँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको यतिखेर तालमेलको कुरा अगाडि आइरहेको छ। एमालेसँग तालमेल गर्ने, 12 सिट एमाले दिने, अनि 12 सिट एमाले दिइसकेपछि चाहिँ यो सोमबार मात्रै हस्ताक्षर हुने कुराहरू पनि आम सञ्चार माध्यममा आइरहेका छन्। र तपाईँकै पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्नुहुन्थ्यो यी दलहरू चाहिँ एउटै हुन्, यिनीहरूको साइनबोर्ड मात्रै फरक हो भनेर भनिरहँदाखेरि यतिखेर के राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत सबै दलहरू चाहिँ एउटै हुन्, यी साइनबोर्ड मात्रै फरक भएको अवस्थाको रूपमा अब जनताले बुझ्ने
तपाईँले एकदम राम्रो प्रश्न उठाइदिनु भयो सन्दीपजी, यसको लागि धेरै धेरै धन्यवाद। हामी जस्ता पार्टीका युवाहरू अब बोल्न सक्नुपर्छ, भन्न सक्नुपर्छ। मैले अघि पनि तपाईँलाई एउटा कुरा जोडेको थिएँ, म कार्यकर्ता र झोले मात्र होइन, मेरो पार्टीले गल्ती गर्यो भने पनि खबरदारी गर्छु। मलाई निस्किनुपर्छ भने हाँसी हाँसी निक्लिने मान्छे हो, मलाई कहीँ पुग्नु छैन के, बुझ्नु भएन। म त्यो स्वार्थ बोकेर पार्टीमा जोडेको मानिस पनि होइन। र अर्को कुरा, मैले पनि यो आम समाचारहरू ती जसरी मैले पाइरहेको छु, जसरी ती एमालेसँग एकीकरण गरेर यसरी अगाडि बढ्दैछ भनेर त्यो जुन मेसेजहरू मबाट आइपुगेको छ कि राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी के भिखारी हो माग्नको लागि, सिट माग्नको लागि? यदि तपाईँको मिडियाबाट म आज आह्वान गर्न चाहन्छु, यदि राप्रपाले एमालेसँग एकीकरण गरेर अगाडि बढ्यो भने हेरिरहनु होला, जित्ने त खुसी होलान्, जितेर सहकार्य गरेर एकीकरण गरेर जाने त खुसी होलान्, पार्टीले ठाउँ दियो भोलि मन्त्री होलान्, सांसद होलान्, खुसी होलान्। जो हारेर जान्छन् नि ती सबै यो राप्रपाको विरुद्धमा हुन्छन्, बुझ्नुभयो कि बुझ्नु भएन? ती भोलि गएर ती हार्ने पनि विरुद्धमा हुन्छन्। र यो पार्टी भोलि कमल थापाको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल छ नि, त्योभन्दाको पनि तल गइगुज्रेको पार्टी हुन्छ।
त्यस्तो अवस्था आउँछ। तर तालमेल नगरिकन राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय पार्टी हुने अवस्था छैन यसपटक।
चोरसँग मिल्ने, फटासँग मिल्ने, त्यही भनेको होइन, हामीलाई त्यही सिकाइएको होइन, त्यही भनिएको होइन। चोरसँग मिल्यो भने के सज्जन भइन्छ, फटासँग मिल्यो भने के राम्रो भइन्छ? के भन्नुहोस् न त मलाई, यसको के हो ती मलाई भन्नुहोस् न। हामीलाई राजेन्द्र दाईले
तर चुनाव जित्नको लागि त तालमेल आवश्यक पर्यो नि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई।
खै बालेनजीले कोहीसँग तालमेलै नगरिकन मेयर जितेर काठमाडौँमा तहल्का मचाइसक्नुभयो, हर्कजीले तहल्का मचाइसक्नुभयो, अनि खै त गऱ्यो भने त हुँदो रहेछ त। त्यो सबै मानिसको छ नि, राजेन्द्र दाई एउटा राम्रो मानिस हो, अध्यक्ष हो। राजेन्द्र दाई तपाईँलाई प्लिज म दुई हात जोडेर भन्छु, यो काम तपाईँले नगर्नु होला। जनता अब त्यति लाटा छैनन्, हिजोका जस्तो झुकाउन सकिँदैन अब जनतालाई, कार्यकर्ता पनि यस्ता छैनन्। तपाईँको अनुहार हेरेर हजारौँ युवाहरू प्रवेश गरेका छन्। यदि तपाईँले यो काम गर्नुभयो र यो दुस्साहस गर्नुभयो भने हेरिरहनु होला, 1-2 वर्ष 2-4 वर्ष त कुनै सिट पाइएला, तामझाम होला, रमाइलो होला, पाएका जति खुसी होलान्। सबैभन्दा पहिला पार्टी छोड्नेमा सबैभन्दा लाइन लगाएर लस्कर लगाएर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट हुन्छ। यो कमल थापाको हालत हुन्छ। यो कुरा तपाईँले, किनभने तपाईँ एउटा बुझ्न सक्ने मानिस हो, तपाईँको बारेमा धेरै अध्ययन गरेको छु, तपाईँलाई हेरेर नै म पार्टी प्रवेश गरेको मान्छे हो। नत्र भए सन्दीपजी, मैले धेरैचोटि भनेको छु, धेरै ठुला पार्टीहरूले तपाईँका कसैले केन्द्रीय सदस्यदेखि लिएर तपाईँका खेलकुद विभागदेखि लिएर तपाईँ क्षेत्र नम्बर 2बाट उठाउने कुराहरूदेखि लिएर हरेक कुरा गरेको थियो। हामीले एउटा सच्चा लिडर हो राजेन्द्र लिङ्गदेन भनेर हामी अगाडि बढेका होइनौँ। अनि हाम्रो लिडर तपाईँको खुट्टा डगमगाउने, तपाईँका अरूसँग गएर मिल्ने, फटासँग गएर मिल्ने भन्यो भने त्यसले मेसेज के दिन्छ भन्नुहोस् त?
एमाले फटा हो, एमालेसँग मिल्न हुँदैन राप्रपा।
एमाले
5 दलीय गठबन्धन छ एकातिर अनि अर्कोतर्फ गठबन्धन गर्न नमिल्ने।
केही पनि फरक पर्दैन, केही फरक पर्दैन, जति हुन्छ त्यतिमा सुखी खुसी हुनुहोस्, बिस्तारै हुन्छ। एकैचोटि तपाईँले परिवर्तन खोजेर सबै कुरा कहाँ हुन्छ र? तपाईँले अहिलेसम्म त्यही कमल थापाले हिजोको दिनमा कि दाई कि गाई भनेर त्यो चिजलाई ठ्याक्क मिलाएर राख्न सक्नु भएको भए पछि गएर त्यो अवस्था हुन्थ्यो राप्रपाको? पक्कै पनि हुँदैन थियो। त्यसलाई समेधित भएर त्यसलाई त्यो मिलाउन सक्नु भएन, जे मन लाग्यो त्यही गर्नुभयो। गणतन्त्रको सरकारमा गएर बस्नुभयो, दुईचोटि उप प्रधानमन्त्री बन्नुभयो, गणतन्त्रको विरोध गरेको जस्तो गर्ने, तर गणतन्त्रकै सरकारमा गएर टाँसिँदाखेरि राप्रपा त्यो अवस्थामा पुगेको होइन। हिजो हामी अगाडि छर्लङ्ग छ नि। अब यही चिज राप्रपाले गर्यो भने के हुन्छ भन्नुहोस् त? काङ्ग्रेसको महाधिवेशनमा भिरकुटी मण्डपमा सबै नेताहरू आयो भने चोर आयो भने राजेन्द्र लिङ्गदेन दाई होइन? अनि तल प्रचण्डले कार्यकर्तालाई सोद्धाखेरि चोर आयो भन्छन् भन्दाखेरि दुईचोटि कार्यकर्ताले हो कि हो भनेर जवाब दिएको होइन? अनि त्यही चोरहरूसँग मिल्न गयो भने राप्रपा पार्टीको औचित्य के हुन्छ भन्नुहोस् त? लाइन लस्कर लगाएर पार्टी छोड्ने हुन्छन्। सन्दीपजी, मैले अघि पनि भने, राजेन्द्र दाई समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ, प्रतीक्षा गर्नुहोस् भन्ने एउटा तपाईँको गीत त्यतिको बनेको होइन के, बुझ्नु भएन? बरु प्रतीक्षा गरौँ, एक टिकट जितौँ, खुसी बनाउँ, सडकबाट सदनबाट हुँदैन बरु सडकबाट आन्दोलन गरौँ, तपाईँको लागि ज्यान दिनको लागि अगाडि तयार छु। कफन बाँधेर टाउकोमा तपाईँको कफन बाँधेर अगाडि फ्रन्ट लाइनमा तपाईँको लागि गोली खान पनि बरु तयार छु।
अहिले बालेनजीलाई त्यसरी सपोर्ट र साथ दिइरहेको छ भने तपाईँलाई पनि दिन्छु, तर तपाईँहरूले गएर पार्टी एकीकरण गर्ने, त्यसपछि आम जनतालाई फेरि पनि झुक्काउन खोज्यो भने यो पार्टी भोलिको दिनमा तपाईँको पार्टी भनेर तपाईँको एउटा नाम त रहला, अफिस रहला, तर यहाँभित्र तपाईँका कार्यकर्ता कोही पनि हुँदैन सन्दीपजी। यो कुरा, यो दुस्साहस यदि राजन दाईलाई पनि अरू विभिन्न पार्टीमा भएका मान्छेले जसरी उचाल्न खोजेका छन्, जसरी ती तपाईँका भुमरीमा पार्न खोजेका छन्, बरु तपाईँले खुल्लैआम भन्नुहोस्, मलाई यो हुन लाग्यो, कार्यकर्ताको सपोर्ट चाहियो भनेर भन्नुहोस्। तपाईँको अगाडि खम्बा बनेर उभिने काम सुनिल केसीको टिमको हुन्छ। तपाईँलाई योभन्दा बढी सपोर्ट र साथ हामीले के दिनु पर्यो भन्नुहोस् त? अनि यस्तो कुरामाथि तपाईँसँग चोरहरूसँग, फटाहरूसँग, जसले चाहिँ आज देश यो अवस्थामा पुर्यायो भनेर भन्नुहुन्छ, जसले चाहिँ आज देशका यत्र तपाईँका जनता ती तपाईँका विकास गर्ने युवा बारम्बार उहाँले भाषणमा भन्नुहुन्छ खाडी मुलुक जानको लागि बाध्य भयो भनेर भन्नुहुन्छ, त्यही पार्टीले गर्दाखेरि आज देशको अवस्था यो भयो। त्यही पार्टीसँग गएर यो पार्टी मिल्छ भने यो पार्टी हुनु र नहुन के फरक छ? बोल्न सक्नु पर्दैन? हामी के कार्यकर्ता हौँ, झोले हौँ? नेताले जे भनेको त्यो कुरा गरेर मान्नुपर्छ भन्ने छ। नेताले गल्ती गरेको कुरामा हिजो अरू पार्टीले कार्यकर्ताले पनि गलतलाई गलत भनिदिएको भए आज यो देश यो अवस्थामा पुग्थ्यो? किन बोल्नै सक्दैनन्? व्यक्तिगत स्वार्थ लगेर तपाईँको राजनीतिमा जोडेका छन्। परिवारलाई कहीँ पुर्याइन्छ कि, मलाई कहीँ पुर्याइन्छ कि, कतिन्जेलसम्म व्यक्तिगत स्वार्थको लागि लगेर तपाईँ देश लगेर खाल्टोमा हाल्नुहुन्छ सन्दीपजी। यदि देशै रहेन भने पार्टी रहन्छ यहाँ? कुनै नेता रहन्छ यहाँ? सुनिल केसी रहन्छ? कोही रहँदैन होइन। पहिला देश जोगाउने कुरामा त सबैजना हातेमालो गरौँ न। यसरी सबैजना देशभरिबाट चाहिँ आएर जोडिएका छन्। कतिजनाले मलाई पनि सल्लाह सुझाव दिएका छन् सन्दीपजी, किनभने धेरै मान्छेले मलाई पनि चिन्छन्, मैले पनि मिडियामा बोलिरहेको हुन्छु, प्लिज सुनिलजी राप्रपालाई एमालेसँग एकीकरण नगर्नु भन्नुहोस् है, युवाहरू सबै भड्किन्छन्, सबै लाइनमा आइसके भनेर मलाई सबैजनाले त्यसरी मेसेज पठाइरहेका छन् सन्दीपजी।
युवाहरूको आक्रोश छ तालमेलको विषयलाई।
ठुलो आक्रोश छ, मेरै आक्रोश देख्नु भएन, यो मेरो आक्रोश होइन, मलाई पठाएका विभिन्न सबैजनाले पठाएका मेसेजको आक्रोश हो यो, बुझ्नु भएन। म अहिलेसम्म तपाईँको विभिन्न पार्टीले पद दिन्छु भन्दाखेरि नगइकन निस्वार्थ भावनाले एउटा पनि पद नलिकन पार्टीमा छिरे, अगाडि बढे, गर्न सकेको काम गरे। हिजो तपाईँका स्थानीय तहको चुनावमा एक दिन घर दैलो कार्यक्रम छोडिनँ, मिटिङ 50वटा भन्दा बढ्तामा एक दिन छोडिनँ, दिनमा 4 घन्टा 5 घन्टा हिँडेर पार्टीको लागि हिँडेको थिएँ। म उठेको थिएँ र त्यतिखेर पक्कै पनि थिइनँ नि। हामीले त्यसरी साथ दिएको मान्छेलाई यदि पार्टी गएर फेरि पनि चोर फटासँग गएर मिल्छ भने यो के को पार्टी भन्नुहोस् त? सबैभन्दा पहिला पार्टी यो यहाँबाट छुट्नु मान्छे, किनभने एमाले काङ्ग्रेसभित्रका कार्यकर्ताले त बुझिसकेका छन् हाम्रो पार्टी कस्तो भनेर, व्यक्तिगत स्वार्थ लगेर उनीहरूलाई जोड्नु छ, सिट पाउनु छ। केपी ओलीले अहिले के के गरिरहेका छन् सबै देखिरहेका छौँ, कस्ता नाटक गर्छन् केपी ओलीले,
केपी ओली चुनाव जित्नको लागि राप्रपा तालमेल गर्दैछ।
तालमेल गर्दैछन्। अहिले पशुपतिमा गएर आरतीमा गइदिरहेका हुन्छन्, कहिले कहिले पशुपतिमा गएर पूजा गरिरहेका हुन्छन्, कहिले बुढीको बर्थडे मनाएर तपाईँको त्यो मानव सेवा आश्रममा गएर मनाइरहेका हुन्छन्। जनताको भावना क्याच गर्छु भनेर जुन सोचिरहनु भएको छ नि उहाँले, हाम्रो अलिअलि एजेन्डासँग मिल्न आउनु खोज्नु देखाउनु खोजिरहेको छ। यस्तो लैलैमा लागेर पार्टीका त्यत्रा नेताहरूले यो काम गर्छन् भने अब कार्यकर्ता चुप लागेर बस्छन्, बोल्नु पर्दैन। मलाई सबैभन्दा ठुलो पहिला सुरुमा छ नि सन्दीपजी, देश हो, जनता हो, यो तेस्रोमा आउँछ पार्टी। अधिकांशले त पहिला पार्टी सोच्लान्, तर मेरो लागि त यो होइन। मेरो लागि सबभन्दा पहिला देश हो, जनता हो अनि पार्टी हो। यदि पार्टीले कुनै पनि यस्ता गतिविधिमा अगाडि बढाउँछ भने यसको भण्डाफोर गर्नको लागि म पछाडि पर्ने मान्छे होइन। म डर भएको भए घरमै लुकेर बस्थ्यो होला, बालेनजीलाई पनि सपोर्ट र साथ दिँदैन थियो होला। किनभने गलत गरेको चिजलाई गलत पनि भन्न सक्नुपर्छ, सही गरेको चिजलाई सही पनि भन्न सक्छु। यदि राजेन्द्र दाईले यो गलत गर्नुभयो भने अथवा राप्रपाले यो गलत गर्यो भने हो, एउटा कुरा चाहिँ के हो भने कुनै कुनै ठाउँमा स्थानीयमा जसरी त्यो तपाईँको एक दुईवटा ठाउँमा तालमेल गरेर जित्ने, कसैलाई हराउने भनेको, आफू मिल्ने भनेको कुरा छुट्टै हो, त्यतिसम्म म पनि बुझ्छु। तर पार्टी नै तपाईँको एकीकरण गरेर ती तपाईँको जहाँ गएर ती देखाउन खोज्यो भने यही जाब तपाईँको सांसद जित्नको लागि र तपाईँका सदनमा पुग्नको लागि, बाटो खोल्नको लागि यो प्रक्रियामा यिनीहरू जान्छन् भने उहाँहरू उहाँहरूमा के फरक छ? त्यसैले गर्दाखेरि यस्ता कुरामाथि युवाहरूले धेरै ठुलो आक्रोश पोखेका छन् है। राप्रपाका साथीभाइ, दाजुभाइ, अग्रजहरू, नेताहरू सम्झिनुहोस्, बुझ्नुहोस्। यदि पार्टीमा जब युवा हुँदैन नि, जब युवती हुँदैन नि, त्यसपछि पार्टी सखाप हुन्छ। अहिले त्यसरी युवाहरू रामदाईको अनुहार हेरेर कति जोडेका होलान्, हाम्रो अनुहार हेरेर कति जोडेका होलान्। यो काम प्लिज तपाईँहरू यो गल्ती नगर्नुहोस्। जुन पार्टीमा युवा र युवती हुँदैन त्यो पार्टी नेपालको सबैभन्दा खत्तम पार्टी हुन्छ। जुन पार्टीमा सबैभन्दा धेरै युवा र युवती हुन्छ त्यो पार्टी सबैभन्दा शक्तिशाली हुन्छ। त्यसैले गर्दाखेरि यो गल्ती गर्न ती तपाईँहरूलाई छुट छैन, किनभने तपाईँहरूले हामीलाई यो भनेर पार्टीमा प्रवेश गराएको होइन। हामी कोहीसँग पनि तालमेल गर्दैनौँ भन्ने कुराहरू विभिन्न सुनिसकेपछि हामी पार्टीमा गएर छिरेका हौँ। यदि यो दुस्साहस गर्नुहुन्छ भने हरेक कार्यकर्ताले पार्टी लाइन लगाएर छोड्छन्। यो तपाईँको मिडियाबाट पनि मैले सबैलाई हार्दिक अनुरोध गर्न चाहेँ।
हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। अन्तिममा केही भन्नु?
अन्तिममा सर, अब सबैभन्दा ठुलो कुरो चुनाव आउँदैछ, योचोटि हाम्रालाई होइन राम्रालाई सपोर्ट र साथ दिउँ। कुहिने र नकुहिने फोहोर योचोटि छुट्याउँ। एउटा गल्तीले गरेर सधैँभरि जिन्दगीभरि तपाईँको 5 वर्षमा पुरपुरोमा हात राखेर रुन पनि समय आयो। त्यसैले गर्दाखेरि जो पार्टी, चाहे मेरै पार्टीका गलत मान्छे उठेको रहेछन् भने भोट नहाल्नुहोस्। हेर्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस्, सोध्नुहोस्। राम्रो मानिसको बारेमा तपाईँले उठाउन सक्नुभयो भने कमसेकम एउटा ठाउँ बन्नु भनेको त्यो देशको हाम्रो ठाउँ बन्नु भनेको हामी सबैको लागि हो। त्यसैले गर्दाखेरि योचोटिको चुनावमाथि राम्रा मानिसको बारेमा अध्ययन गर्नुहोस्, बुझ्नुहोस्। नजानेको कुरा अरूलाई सोधेर भए पनि कमसेकम तपाईँको मतदान गर्ने दिन ती सन्दीपजी, अरू बेला जुनैसुकै तपाईँ पार्टीमा हुनुहोस्, आस्था राख्नुहोस्, मतलब भएन, तर भोट हाल्ने दिन त कमसेकम स्वतन्त्र बन्नुहोस्। देशको लागि हो यो बाबा। भोट हाल्ने दिन चाहिँ कमसेकम स्वतन्त्र बनेर निष्पक्ष ढङ्गले मतदान गरिदिनु हुन पनि तपाईँको यो लोकप्रिय मिडियाबाट म दुई हात जोडेर सबैलाई अनुरोध गर्न चाहन्छु। हस्, thank you so much.